फ्रान्समा बुधबारदेखि पारासिटामोल, मास्क र पन्जा बिक्री वितरणमा सरकारले पूर्ण रूपमा प्रतिबन्ध लगाउने घोषणा गरेको छ। कोभिड-19 को संक्रमणका कारण बजारमा पारासिटामोल, मास्क र पन्जाको अभाव बढ्दै गएपछि सरकारले यस्तो निर्णय गरेको हो। सरकारको पछिल्लो निर्णयअनुसार सिटामोल खरिद गर्न पनि चिकित्सकको सिफारिस चाहिने भएको छ। ठूलो मात्रामा पारासिटामोल, पन्जा र मास्क खरिद भएपछि स्वास्थ्य क्षेत्रमा अभाव सिर्जना भएकोले प्रतिबन्ध लगाइएको स्वास्थ्य सेवा विभाग पेरिसका महानिर्देशक प्राध्यापक जेरोम सालामोले बताएका छन्। फ्रान्समा स्वास्थ्य सेवामा मात्र प्रत्येक दिन कम्तीमा 60 लाख जोर पन्जा र लाखौं बट्टा सिटामोल आवश्यक पर्ने गरेकोमा नागरिकले पनि ठूलो मात्रामा स्टक राखिदिँदा अत्यावश्यक क्षेत्रमा अभाव भएकाले हाललाई बिक्री वितरणमा रोक लगाइएको हो। उचित तरिकाले पन्जा र मास्क लगाउने ज्ञान नहुँदा त्यसले थप समस्या उत्पन्न गराउने सम्भावना रहेकाले पनि प्रतिबन्ध लगाउने निर्णय भएको प्राध्यापक सालामोले बताए। यसैबीच कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि दिनरात नभनी स्वास्थ्यकर्मीले स्वास्थ्य सेवा पुर्याएको भन्दै उनीहरूको मनोबल बढाउन फ्रान्समा हरेक साँझ ७ बजेदेखि ८ बजेसम्म झ्याल झ्यालबाट ताली बजाइने भएको छ। सामाजिक सञ्जाल मार्फत सुरु गरिएको अभियान अन्तर्गत मंगलबार साँझ ७ बजे पेरिसवासीले झ्याल खोलेर ताली बजाएका थिए। उनीहरूले कोरोना भाइरसको संकट पूर्ण रूपमा नहटेसम्म यसलाई जारी राख्ने छन्। यसअघि स्पेनमा पनि यस्तै अभियान सञ्चालन गरिएको थियो। स्वास्थ्य सेवा विभाग पेरिसका महानिर्देशक जेरोम सालामोका अनुसार फ्रान्समा कोरोना भाइरस फैलिएपछि हालसम्म 60,730 जनामा संक्रमण भएको छ भने 175 जनाको मृत्यु भएको छ। 690 जना सघन उपचारमा छन्, जसमध्ये 60% बिरामी 65 वर्षभन्दा कम उमेरका छन्।